गुड मर्निङ सेवारो, नमस्कार साथीभाइ इष्टमित्रहरूलाई। तपाईँहरूको राम्रैसँगले आजको दिन सुरु भएको छ होला। र तपाईँहरूले मेरो दिन त कसरी सुरु भयो तपाईँ देखिहाल्नुभयो होइन। र यहाँ मैले केही कपीहरू यसरी राखेको छु। यहीँको साथीभाइ इष्टमित्रहरू कोही पनि हुनुहुन्छ अथवा यही फ्ल्याटमा पनि सिक्किमकोहरू निकै हुनुहुन्छ र जो इच्छुक हुनुहुन्छ है, जोसुकै त त्यस्तो इच्छुक हुनुहुन्न र भए पनि इच्छुक हुनुहुन्छ भने यो उहाँहरूलाई चाहिएको खण्डमा यहीँबाट उहाँहरूलाई म दिइहाल्छु भन्ने हिसाबले यहाँनिर मैले यहाँ 32-32 कपी यहाँ राखेको छु। र हाम्रोमा अहिले अब यहाँ थाक लागेर बसिरहेको छ। यो थाक लागेर बसेको एकैचोटि गाडीमा लाएर सिक्किमतिर लैजाउँ कि पटक पटक गरेर लैजाउँ भइरहेको छ है। अनि यसै पनि अब त्यो एट ए टाइम बाङबुङ बिकिहाल्ने पनि होइन, अथवा मान्छेले त्यस्तो प्रकारले सिक्किममा किताब बिक्न हदै हुन्छ र त्यसले गर्दा राखी छोड्ने हो। जो जो रिसर्च गर्दा अभर पर्दा त्यस्ताको लागि त हो यो किताबहरू। र मैले एकै वर्षमा, 2 वर्षमा, 3 वर्षमा बेचिसकौँला भनेर गरेको होइन। यो लाग्छ 10 वर्षसम्म मान्छेहरूलाई, जब जब मान्छेहरूले यसको महत्त्व बुझ्न थाल्छन् तब तब त आएर यो किताबको खोजी गर्ने हो। र त्यही सोचेर मेरो थियो, त्यही प्रकारले मैले यो त्यही मेरो प्लान हो र त्यसरी नै गर्ने हो। मैले अस्ति पनि भनिहालेँ नि है, राताराति यो बेचेर धनी हुनलाई मैले गरेको होइन। यो मैले दाम जुन लगाएको छु मेरो परिश्रमको वापस त आउनु पऱ्यो एउटा कुरा। अर्को कुरा, फोकटै पाएको किताबहरूको त्यस्तो महत्त्व हुँदैन, मान्छेले पढ्दैनन् पनि, त्यस्तो पनि हो। कतिजना तपाईँहरूलाई थाहा छ नि है, भिराउनु भन्छ नि लेखकहरूमा चाहिँ प्रायः प्रायः यो भिराउनु भन्ने शब्द डरलाग्दो हुन्छ क्या। ऊ आए भिरायो नि फल्नाले मलाई यसरी यो किताबहरू यसै भिराएर गएको छ हो, त्यसो भन्ने हुन्छ। र त्यो भिराएर भन्ने खालको शब्द चाहिँ नलागोस् मेरो किताबमा, यत्रो लामो परिश्रम गरेर भन्ने लागिरहेछ। त्यसले गर्दाखेरि म त्यसरी भिराउँदिनँ। जो जोलाई इच्छुक हुनुहुन्छ, जो जो पढ्न चाहनुहुन्छ उहाँहरूले आउनुहुन्छ, मलाई भन्नुहुन्छ। र जे भए पनि आज हामीले परिवारले सल्लाह गऱ्यौँ कि जुन फर्मल्ली हामी के रिलिज गर्ने जुन कुरा थियो, अथवा ठुलो जमघट गरेर हलमा क्या माइक लगाएर रिलिज गर्ने जुन कुरा थियो, जुन प्रथा छ, त्यो प्रथाबाट अलिकति हटेर हामी परिवार मात्रै जति छौँ, हामी बस्ने, हामी बसेर एउटा छोटो कार्यक्रम गरेर यसको विमोचन गर्ने, यसलाई बुक रिलिज गर्ने। र भर्सक भएछ भने फेसबुकमा लाइभ म हालिदिन्छु, अनि रेकर्ड गरेर युट्युबमा पनि म यसको रेकर्ड राख्ने भन्ने हिसाबले गरेका छौँ। र अहिले हाम्रो छोराको फ्यामिली अनि हामी यहाँनिर बसेर गर्छौँ यो कुराहरू। भरे सायदै हुन्छ होला आफ्टरनुनमा, किनभने इकी र इम्बुको छुट्टी 2:30 हुन्छ र तिनीहरूको छुट्टी भएर तिनीहरू आएर तिनीहरूलाई पनि त्यहाँ क्या राखेर गर्ने भन्ने छ। र म त्यो लाइभ राख्नु अनि युट्युबमा पनि हाल्नु भनेको चाहिँ उतापट्टिबाट हेर्ने मान्छेहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। जो जो पनि यो आजको भिडियो हेर्नुहुन्छ तपाईँहरू चाहिँ आजको प्रोग्रामको दर्शक भनेर सोचिलिनु होला। र यस्तै छ। र अब कति 8 बज्न आँटिरहेको छ र तपाईँहरू सबैबाट आजको बिहानको क्लिपहरू चाहिँ म बाट चाहिँ बिदा लिन चाहन्छु, अथवा आजको क्लिपहरूलाई चाहिँ यहीँ समेट्न चाहन्छु र अरू काममा लाग्छु। अब अलिकति बजारतिर जानु पनि छ, आज माघे सङ्क्रान्ति हो र छोरा बुहारी नानीहरूलाई पनि यतै लन्च गर्नु भनेर भनेको छु। त्यसले गर्दाखेरि अलिकति अब अलिक मिठो मसिनो हेनतेन हुन्छ नि त है। अनि हामी मतवाली जातको चाहिँ मासु मांस हो, मतवाली भने मद खाने होइन है, यहाँ मद ल्याउँला र बेलुकाभरि डान्स गर्ला बियर खाएर भन्ने चाहिँ होइन है, त्यसो रक्सीहरू खाएर हुन्छ भने त्यस्तो चाहिँ होइन। तर हामी मतवाली जात भन्नु मतलब चाहिँ मासु मांस खाने मांसाहारी जात हुनाले गर्दा अलिकति है खसी ससी ल्याउने अनि यहाँ मासु नखानेहरूलाई पनिर सनिर ल्याएर गर्नु छ। र अब एकछिन म लाग्छु बजारतिर, बजारतिर होइन यहाँ पर मोड छ भने त्यहाँ पाइहालिन्छ नि त। त्यसो ल है, रिलिज हुने किताब ऱ्यापिङ सुरु भयो, एकदम प्याकिङ गरेर के भन्छ त्यसलाई, भरे अनऱ्याप गरेर रिलिज गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दा यो सुरु गरियो यसरी। र यहाँ देख्नुहुँदैछ होला खबर कागजमा गरिँदैछ। र तपाईँहरूले भन्नुहुँदै होला लाख लाखको किताब छपाएर के हो यस नाथु प्याकिङ पेपर पनि नकिनेर खबर कागजमा गरेको भनेर भन्नुहुँदै होला नि है। तर यसको ठुलो कारण छ। त्यो कारण के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा भयो के कारण हो? त्यो कारण हो इन्भाइरोमेन्ट पल्युसन। र जुन पेपरले यसरी ऱ्याप गर्छ, उयो गर्दाखेरि बुक रिलिजहरू गर्दाखेरि अथवा कुनै केही पनि रिलिज गर्दाखेरि प्याकिङ गरेको हुन्छ अनि त्यो रिबनले बाँधेको हुन्छ त्यहाँ। र त्यो प्याकिङ गरेको र रिबनले बाँधेको चाहिँ रिबन पनि बायो नन डिग्रेडेबल हो, अनि त्यो बाहिरको पेपर जुन हुन्छ त्यो टिली टिली टल्किने त्यो पनि बायो नन डिग्रेडेबल हो। र जुन कुरा चाहिँ एकदम बौद्धिकताको चरमको रूपमा लिइन्छ, किताब पुस्तक होइन, ठुलो मानिन्छ, ज्ञानको ठेली मानिन्छ, त्यसको विमोचनमा चाहिँ अज्ञानी न अज्ञानी प्रकारले संसारलाई अथवा पृथ्वीलाई हानि पुर्याउने कुराहरू प्रयोग गरेर रिलिज गर्नु चाहिँ कति हास्यास्पद हुन्छ होइन। त्यही लागेर चाहिँ मैले चाहिँ गएर पनि मागेर पनि भरे एकताल सम्झेर हैट हुँदैन यो त गर्नु भनेर चाहिँ यो बोकेर आएँ। हेर्नुहोस् है यस्तो कुरा चाहिँ। अनि नर्मल्ली म चाहिँ प्र्याक्टिकल मान्छे, तपाईँहरूलाई थाहा छ, जे बोल्यो त्यही गर्ने मान्छे हो। र म चाहिँ मुखले मात्रै मुखैको भारी होइन क्या, मुखले भन्ने गर्नु चाहिँ छैन क्या। त्यस्तो हुन्छ नि कतिजना मुखले आकाश पताल जोडेर भन्छ, सोसियल मिडियातिर पनि हेर्नुपर्छ, आकाश पताल जोडेर एकदम इन्फ्लुएन्सर भएर काम गर्छ, तर आफैले गरेको बेलामा चाहिँ हुँदैन क्या उसको चाहिँ, त्यस्तो पनि हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यसो गरेको छु। यो कारण चाहिँ एकदम ठुलो कारण छ। यसै कारणले गर्दाखेरि तपाईँहरू जो जसले पनि जो जो साहित्यकारहरू हुनुहुन्छ, तपाईँहरूले किताब रिलिज गर्नुहुन्छ, बुकहरू लेख्नुहुन्छ, त्यसको रिलिज गर्दाखेरि प्याकेजिङमा धेरै ध्यान दिनुहोस्। त्यो के अरे विरोधाभास नहोस् क्या, तपाईँहरूले जुन काम गर्नुहुँदैछ नि त्यो विरोधाभास नहोस्। ज्ञानको कुरा भने ज्ञानी प्रकारले गर्नुहोस्। र कुरा यसै कारणले गर्दा म पहिलादेखि नै भन्छु प्लास्टिक पल्युसनलाई रोक्नुपर्छ। प्लास्टिकले हामी बाँचुन्जेल त केही फरक पर्दैन होला, तर हाम्रो भावी सन्ततिको लागि ठुलो त्यसले क्षति पुर्याउँछ उनीहरूको स्वास्थ्यमा भन्ने कुरा म सधैँ भनिहिँड्छु। र अन्त म चाहिँ अलिकति प्र्याक्टिकल मान्छे पनि हो त, मुखले मात्रै भन्ने होइन र हातले पनि गर्ने भएकोले गर्दाखेरि यो काम गर्दैछु। मलाई यसले बेइज्जत लागेको छैन, मलाई बेइज्जत फिल भएको छैन क्या। मैले यत्रो यत्रो लाखको किताब छापेको छु कि बेइज्जत फिल होइन त्यसो भनेर लागिरहेको छ मलाई चाहिँ। अलिकति धक्को पनि पिट्नु पऱ्यो नि कोही बेला त, खर्च गरिएकै छ आखिरमा। त्यस्तो सब साथीभाइ हो। र शैली चाहिँ विरोधाभास नहोस्, ज्ञानीको जमात, ज्ञानी भएर ज्ञानीको जमातमा बसेपछि अज्ञानी काम चाहिँ नहोस् भन्ने नि, त्यही मात्रै हो मेरो चाहिँ। अन्त यसरी अब यो चारवटा पोको पारेपछि भयो पनि यो पनि। र यो धागो पनि एकदम बायोडिग्रेडेबल हो, कटनको धागो। हेर्नुहोस्, यो नाइलनको धागो होइन, कटनको धागो।
त्यस्तो प्रकारको छ है साथीभाइ। यो कडा पो छ त डिबी सुब्बा त अरे, नभएदेखि त्यस्तो पेपर त किनिहालिन्छ नि, त्यो त गरियो भने। तर मैले नगरेको कारण चाहिँ त्यो है साथीभाइ। तपाईँहरूले अदरवाइज नलिनु होला यसलाई।
Afternoon, everyone. Today is the most important day in our family. Today we are going to release our grandfather's book, Learning in the Hills. Thank you. So please stay tuned and be a part of our happiness on this very special day. Thank you.
Hello everyone. I would like to congratulate Papa for release of his book Learning in the Hills Volume 1 and 2. र यो किताबको बारेमा भन्नुपर्दाखेरि चाहिँ Volume 1 and Volume 2 यो किताबको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पापाको 33 सालको एक्सपिरियन्स, पहिला एज अ टिचर, त्यसको बादमा एज अ एजुकेसन एडमिनिस्ट्रेटर, अनि रिटायरमेन्टको बादमा हाम्रो पापाको यो ड्रिम प्रोजेक्ट थियो। त यसलाई गर्नु लागि चाहिँ 4 वर्ष लागेको हो। अनि एभ्री सिङ्गल डे 10-12 घन्टा, कोही बेला 15 घन्टा त्यसरी मतलब यति परिश्रम लागेर यो किताब बनिएको छ। मलाई यो किताब लेख्नु चाहिँ म पापासँग कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ जो पहिला डिपार्टमेन्टमा हुँदाखेरि एज अ टिचर हुँदाखेरि चाहिँ जो जान्नु खोजेको डिपार्टमेन्टको बारेमा कतिपय चिजहरू चाहिँ कहीँ एक जग्गा नपाउने, मतलब कुनै एउटा यस्तो रिसोर्स होस् जहाँ जो चाहिँ एज अ रिफरेन्स काम गरोस् भनेर यो उद्देश्यले चाहिँ मतलब पापाले यो बुक लेख्नु भएको। मतलब यो पहिला जो फर्स्ट स्कुलदेखि लिएर कतिजना नानीहरू थिए, कस्ता गर्ल्स, बोइज, टिचर, स्टाफ, त्यो उहाँदेखि त्यो डिटेल सिन्स the beginning यसरी कभर गर्नुभएको छ यस बुकमा। र मलाई लाग्छ तपाईँहरूले पनि यो बुकमा आफूलाई पाउनुहुन्छ as a student, as a teacher, या फिर तपाईँहरू कुनै पनि डिपार्टमेन्टमा काम गर्नुहुन्छ भने, किनकि यसमा सुरुमा हाम्रो फर्स्ट स्कुल कहिले खोलियोदेखि लिएर 2021सम्म यसमा कभर्ड छ each and everything. So I think it will be a good read for all of you. And at last I would like to congratulate Papa for this book and all the best.
Namaskar, good afternoon everyone. I am Neelam Subba. I am the eldest daughter-in-law of Sri Dhan B. Seling Subba. He is my father-in-law, our beloved Papa. And today is the most special day in our family as our Papa's lifelong dream, his most cherished work, has been released in these two volumes. The first is Learning in the Hills, Volume 1, and Learning in the Hills, Volume 2. So we couldn't be more proud of him than this, because it is the first time in the history of Sikkim that someone has gone so deep to give these informations in Complete form in these two books. It traces the starting of the journey of education in Sikkim as early as 16th century, and it documents the journey of education, the starting of education from first school till today. This book is a must read for everyone who wants to know the complete history of education in Sikkim, not only education, in general, the history of Sikkim, because this type of book was not there in Sikkim till today. He has done intensive research of 20 years to get this information from various sources to document and put them in these two volumes. So it is a must read for everyone, whether he is in education department, a teacher, a student, or any general person who wants to really know the history of education in Sikkim right before the start of the first school. So we are so, so proud of him, Papa. May God always bless you, because I have seen so many like higher officials, okay, so many people who retire from high post, they get lots of money, and what they do, mostly I have seen they spend on going on foreign trips, buying big, big houses, buying other worldly pleasures, but I never seen Papa doing all those things. Right after his retirement, he contributed, he devoted all his work, his time in getting these books typed. He wrote this book. He was every day I have seen him devoting more than 15 hours. Like in a day there are 24 hours, but he devoted more than 15 hours every day to write this book, to type it. His feet also I have seen used to get swollen. This book is the culmination of his 20 years of research and his 33 years of service in the Department of Education in Sikkim. So Papa, congratulations on the completion of your work. It has been finally published and released today. May God always bless you. We family members are so proud of you. We will always be there for you. And I hope this book reaches to even the most common person in Sikkim. Thank you so much.
नमस्ते, म माधव सुब्बा र आजको दिनमा हाम्रो पापाले दुईटा बुक पब्लिस गर्नुभएको छ है। र यसमा मैले यो मात्रै पढ्ने मौका पाएको छु र यो पनि अर्को पनि पढ्नेछु। तर म चाहिँ एकदम छोटकारीमा भन्न चाहन्छु कि कुनै पनि डिपार्टमेन्ट, कुनै पनि है एभिन्यू हुन्छ जुन चाहिँ प्रोफेसन हुन्छ है, त्यसमा चाहिँ कुनै न कुनै बुक चाहिँ हुन्छ जो चाहिँ होली ग्रेल हुन्छ, जसले चाहिँ एउटा हिस्ट्री सबै चिजलाई एकदम कम्बाइन गरेर राखेको हुन्छ। र मलाई चाहिँ लाग्छ यो पापाको जुन चाहिँ यो बुक छ यसमा चाहिँ यो पोटेन्सियल चाहिँ छ। र अब अर्को बुक मैले पढेको छुइनँ र म पनि हिस्ट्रीमा एकदम इन्थुजियास्टिक मान्छे हो र यो पढ्दाखेरि चाहिँ है बिगिनिङ एकदम ब्रिटिसर्सको जमानादेखि फर्स्ट स्कुलदेखि लिएर है अब रिसेन्ट टाइमसम्मको एकदम एभ्रिथिङ छ। र यो चाहिँ एभ्री टिचरकोमा त हुनैपर्छ, किनभने यो पढ्यो भने चाहिँ एभ्री टिचरकोमा यस्तो नलेज हुन्छ। जस्तै अब क्रिस्चियनकोमा बाइबल पढेर जुन चाहिँ फ्लन्ट गर्ने हुन्छ नि, फ्लन्ट गर्ने एउटा पाउँछ नि, यो बुक पढेर चाहिँ एजुकेटर टिचर्सहरूले त पाउँछै पाउँछ, तर जसलाई हिस्ट्री मनपर्छ है, अब जो चाहिँ एकदम सिक्किमको हिस्ट्री छैन सिक्किममा भने कुनै पनि हिस्ट्री छैन। जस्तै हामीले कुनै पनि एउटा 18 सेन्चुरीदेखि पछिको हामीले हेर्नु, अब सिक्किमिसको हिस्ट्रीहरू हेऱ्यो भने केही पाउँदैन है। र हामी पनि रिसर्च गर्दाखेरि केही पाउँदैन, तर यस्तो खालके बुकहरू पहिल्यैदेखि प्रकाशित भएको भए हामीले पनि धेरै हेल्प पाउँथ्यौँ। तर यो चाहिँ हाम्रो टिचर्सहरूको लागि एउटा चाहिँ गिफ्ट जस्तो हो, एउटा पैसा तिरेर किन्ने चिज होइन, तर गिफ्ट जस्तो हो, ताकि उहाँहरूले चाहिँ एभ्री टाइम है कुनै पनि कुरा चाहिँ इजिली एक्सेस गर्नु सकोस् कि यो टाइममा यस्तो थिएछ है, कस्तो कस्तो के के भएर चाहिँ हाम्रो एजुकेसन सिस्टम चाहिँ अहिलेसम्म आइपुगेको भन्ने चाहिँ यो बुझ्न सकिन्छ यो बुकमा चाहिँ। र अर्को बुक मैले पढेको छुइनँ र अर्को बुक अब पढ्दासम्म त मलाई लाग्छ यो भिडियो आइसक्छ, सो म मेरो कुरा यतिमै राख्न चाहन्छु। धन्यवाद।
Hello everyone. Today my daddy D.B. Subba is releasing his new book, and the book is about his journey as a teacher and education officer, and we know how much he worked hard for it. Even though we are not physically there with him, we are really very happy for him and looking forward to it. I urge everyone to read it, to learn About his journey and the things he did in his job. So bye and thank you very much.
Hello Papa, I'm so sorry म त आज फिजिकली प्रेजेन्ट हुनु पाइनँ, but congratulations on your book and I'm really looking forward to read it. अन्त भन्नै पर्दा चाहिँ I may not say it as often as I should, but I'm really proud of you and I'm really glad to have a papa like you. Bye. Thank you. Take care.
Hello guys, today I want to be talking about my grandfather. His name is D.B. Subba and he has recently wrote a book about the education of Sikkim, and I want to be talking about it today. The book is about the education of Sikkim and my grandfather's journey of being a teacher and education officer. As I am quite small, I do not know what the book means, so I shall read it when I am bigger. And for those who are adults, they can understand it as it is about the education system of Sikkim. And also lastly, me, Mama and Pala are very proud of you, Baje. We love you and we will meet you soon. Bye bye.
अब अन्तमा चाहिँ मेरो बोल्ने पालि आएको छ र तपाईँहरूले मेरो छोराछोरीले जो जो यहाँ हुनुहुन्छ, छोराछोरी बुहारी, उनीहरूले बोलेको पनि तपाईँहरूले सुन्नुभयो। अनि जो जो छोराछोरी, विशेष गरी छोरीहरू बाहिर, मिसाम पनि बाहिर छ, यहाँ छैन, र उनीहरूले पनि भिडियो सन्देश पठाएका थिए मलाई बधाई भन्दै। र आज हामी सबैको निम्ति, परिवारको निम्ति ठुलो एउटा के भन्छ उत्सवको रूपमा हामीले यसलाई राखेका छौँ। हुन त यहाँ सम्मिलित बनाउने कोही त्यसरी ठुलो कार्यक्रम भएन, र पनि हामी आफै भने यसरी रमाएका छौँ है। र एउटा रमाउनु पर्ने कुरा के छ भन्दाखेरि मेरो आज मन एकदमै पुलकित भएको छ र भावुक पनि भएको छु। र यो लेखिसक्नुको भावुकता होइन, यो सबै कुराको भावुकता होइन, थुप्रै अरू कुराको भावुकता छ, जुन कुरा तपाईँहरूले यहाँ देख्नुहुन्छ है, यहाँ हेर्नुहोस् है। र म तपाईँहरूलाई थाहा छ, म प्लास्टिक पल्युसनको एगेन्स्टमा कुरा गरिहिँड्ने मान्छे र प्रायः प्रायः म प्र्याक्टिकलिटीमा कुरा बेसी विश्वास राख्छु। बोल्नुभन्दा बोलेको सँगसँगै काम पनि गर्ने क्या हो। कसैले नबोलिकन काम गर्छ, कसैले बोल्छ तर काम गर्दैन, तर म चाहिँ बोल्छु पनि काम पनि गर्छु, त्यस्तो खालको मान्छे भएकोले गर्दा यो एकदमै म पुलकित भएको छु, भावुक भएको छु क्या। यो नानीहरूले आज बिहानभरि खिप्ती गरेर फुलबारीको फुलहरू भए जति जम्मै टिपेर यसरी बुके बनाएर, कहीँ पनि यहाँ प्लास्टिकको प्रयोग गरिएको छैन, त्यस्तो ल्याएर मलाई क्या मेरो खुसीमा उनीहरूले मलाई यो प्रदान गरेको छ। र यसका साथै यहाँ आज मैले त केक सेक त कुरै गरेको थिइनँ होइन, र यसरी छोराहरू अनि बुहारीले केकको बन्दोबस्त गरेको छ। त्यो केकमा पनि लर्निङ इन the hills लेखेको रहेछ। त्यो पनि एउटा मेरो लागि सरप्राइज थियो, मैले त्यसरी सोचेको थिइनँ। र त्यसका साथै अघि बिहान मैले एउटा सन्देश छोडेको थिएँ कि आज मेरो यसरी मैले यो गर्दैछु भनेर है, तपाईँहरू सबैजनाले त्यसमा रिएक्सन देखाएर तपाईँहरूले त्यसलाई सराहना गरिदिएर तपाईँहरू यो के अरे मेरो भावुकतामा अरू थप भावुकता थपिदिनु भएको छ। तपाईँहरू सबैजनासँग आभार हुन चाहन्छु। र आजको यो मेरो आज के भन्छ यो विमोचन भएको दिनको वक्तव्यमा चाहिँ म विशेष रूपले मेरो परिवार, मेरो श्रीमती जसको ठुलो हात छ यो प्रकाशन हुनुमा, यसले पुस्तकाकार रूप लिनुमा, मेरो छोरा बुहारी नाता नातिना सबैको सदिच्छा छ यो माथि। अनि आज जुन यो किताबको रूपमा आएको छ यो सबैको खर्च पनि हाम्रै घरैभित्रको खर्च भएकोले गर्दाखेरि उनीहरू सबैजनाले एउटा सम्मिलित रूपमा यसलाई सृजना गर्ने काम भएकोले गर्दाखेरि म खुसी भएको छु। अनि अर्को कुरा, कैयौँ परिवारमा यस्तो हुँदैन, त्यस्तो खालको विचार हुँदैन, त्यो खालको सहमति हुँदैन, तर यो हाम्रोमा यस्तो हुनु चाहिँ हामीलाई सायदै तपाईँहरूको आशीर्वादले नै यस्तो भएको होला, त्यो भन्न चाहन्छु। र यत्रो लामो लेखनकालमा लगभग 3-4 वर्षको लामो लेखनकालमा दिनौदिन बसेर लेख्दाखेरि ठिक्क 11 बजी चिया ल्याउनु होइन, अनि ठिक्क 1 बजी खाजा पुर्याइदिनु पर्ने मेरो कम्प्युटरको टेबलमा, त्यो काम मेरो घरमा जो जो पनि दिउँसो त्यो समयमा बस्छ नि, चाहे मेरो छोरा बसोस्, चाहे छोरी बसोस्, चाहे बुहारी बसोस्, चाहे मिसेस बसोस्, जो पनि घरमा हुन्छ, उसले चाहिँ लगेर पुर्याएर ल्याइदिने गर्थ्यो र चेन्ज हुँदै आउँथ्यो। भन्नु मतलब त्यो चेन्ज भएको दिन चाहिँ फल्ना चाहिँ रहेनछ र उसले ड्युटी गर्दैछ जस्तो लाग्थ्यो क्या, त्यो टाइपले गरिएको हो। अर्को कुरा सधैँ सधैँ म अघि पनि तपाईँहरूलाई मैले भनेको थिएँ है, गएको बेलामा पनि, कि सधैँ सधैँ 2 दिन 3 दिनमा थुप्रै साथीहरू, यस्ता साथीहरू थिए जसले वाट्सएपबाट, मेसेन्जरबाट सर लेख्नु हुँदैछ होला नि, त्यसलाई निरन्तर राख्नुहोस् है, तपाईँको जोस जागर नमरोस् भनेर मेसेज पठाइरहनु हुने त हुनुहुन्छ है। मैले थुप्रै फेसबुकमा पनि अपडेट गरेको छु है त्यो कुराहरू र उहाँहरू सबैप्रति अनुग्रहित रहन चाहन्छु। त्यसका साथै 27जना यस्ता साथीभाइ हुनुहुन्थ्यो जसले चाहिँ मलाई डकुमेन्ट दिनुभएको थियो र उहाँहरू डकुमेन्ट दिनुहुनेलाई चाहिँ जुन जुन यो दुईटा किताबमा जुन जुनमा त्यो डकुमेन्ट युज गरिएको छ त्यो एक एकवटा कपी चाहिँ म कम्प्लिमेन्ट्री उहाँहरूलाई दिने विचार गरेको छु। अनि त्यसका साथै जम्मा 65 जना हुनुहुन्थ्यो र 65 जनामा 27 जना उहाँहरू हुनुहुन्छ भने अरू रहेको प्रति पनि 65 जनाले मलाई सानोतिनो सूचनाहरू दिएर केही हौसला दिएर गर्ने हुनुहुन्थ्यो। उहाँहरूप्रति म आभार व्यक्त गर्दै र आजको यो मेरो भावुकतापूर्ण समयमा यो सबै कुरालाई आजको यसमा समेट्दै म आफै क्या आजको यो कार्यक्रम समाप्त भएको घोषणासँगै तपाईँहरूको शुभेच्छाहरूको अझै पनि आशा राख्दै यो कार्यक्रम, यो कुरालाई म यही शेष गर्न चाहन्छु। हवस्, नमस्कार।